अहिले सेक्युरिटी प्रोटोकलको लागि चाहिँ के भन्छ, त्यो फेन्सिङ जति पनि एरिया हुन्छ नि त्यसको वरिपरि चाहिँ हामीले सेक्युरिटी मेन्टेन गर्नुपर्छ। जुन यो अहिले जस्ता देखाएको छ नि हामीले, जस्ताको चाहिँ फुल कम्प्लिसन छ, तर जस्ता त्यहाँसम्म भयो अब सबै जग्गा ग्राउन्ड अन्तर्गतकै परेको छ। अहिलेको लागि यो चाहिँ ओपन फिल्ड हो, पहिलेदेखि नै ओपनै हुन्छ। तर जस्तो ऊ त्यहाँ त्यो एरियाबाट चाहिँ हामी फेन्सिङ गरेर चाहिँ समितिले चाहिँ यसलाई इन र आउटको एउटा त्यो बाउन्ड्री चाहिँ क्रिएट गर्छ।
तर यहाँ यतातिर बस्ने भन्ने
यहाँ कोही पनि बस्दैन भनेर
होइन, त्यो सिप बाहेक यता बिचको पार्टमा बस्छ बस्दैन।
यो सबै जस्तो पहिला पनि हाम्रो फेन्स वाल थियो, फेन्सिङ थियो होइन। अब अहिले यो प्रोटेक्ट भएपछि यहाँबाट मान्छे त्यहाँ भित्र छिर्नु भनेपछि यहाँबाट हामीले बाहिरको जुन यो जहाँ जहाँ प्यारापिट छ नि त्योभन्दा बाहिर चाहिँ 7 फिट जतिको पोल राखेर त्यहाँ टाढा पार गरेर फेन्सिङ गर्छ, जसले गर्दा टिकट काट्नेहरूलाई एक्सेस गरेर इन आउट गर्ने एउटा प्रोभिजन बनाएर त्यो फेन्सिङ चाहिँ गर्नुपर्छ हामीले।
भनेपछि तपाईँले 10,000 सिट भन्दा बाहेक अरू मान्छे इन्ट्री हुँदैन।
यति हो। अब यता सबै यो 10,000 भयो, यो र यो गरेर अर्को हामी आफैले बनाएको जुन संरचना छ सो टोटलमा 12 देखि 13,000 जति हुन्छ।
पुरानो
त्यहाँ पनि 1000, 2,000, 3,000 सबैजना वरिपरि गरेर अट्छ। टोटल अहिले चाहिँ 12 देखि 13,000 क्यापासिटी हुने छैन, यति नै हो।
अन्त बस्ने चाहिँ प्रोभिजन हो।
पनि 16,000को रूपमा भनेको
14, 13-14 हजार
यो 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 जुन छ नि प्यारासुट बनाउने त्यो तलबाट अर्को उठाउनलाई त फेरि अर्को उठाउने तलबाट
त्यो यतापट्टि त अब नर्मल भएको कारणले गर्दा यता केही खासै केही प्रब्लम छैन।
बाहिरबाट
यतापट्टि स्नो ग्राउन्ड भएको कारणले त्यहाँले प्रोटेक्सन पाल राखेको छौँ। त्यहाँबाट अर्को प्रोटेक्सन पालबाट तल।
तलैबाट उठाउनु। अहिले यो एक दुईवटा रुख चाहिँ एकदम संवेदनशीलै छ, किनभने त्यो जरा निस्किएको छ यहाँ पछाडि होइन। अलिकति यो चाहिँ फेरि रिस्की नै छ कि अरू त के भन्दा गेमको बेला मान्छे चढ्छ
जोखिममा परेको काट्यो। अनि एउटा इआई आउने प्रोसेसमै छ। त्यो इआइएको लागि पनि हामीले ऊर्जा मन्त्रालयलाई अनुरोध गरेका छौँ। योबाट उहाँहरूको नजानलाई त्यो पनि अहिले खेलकुद परिषदमा भइसकेको छैन धेरै होइन।
होइन। यो यस्तो भयो, यो अहिले एक त यो बनाउँदाखेरि जुन यो जग कमजोर भएको छ नि त रुखको, अनि गेम भएको बेला हजुरको पोहोर साल ऊ उहाँको रुखसम्म मान्छे बसेको थियो, रुख भन्न साथ त्यहाँ बसेर फोटो आउँछ भनेर मान्छे चढ्छन्। अब झन् अहिले त कमजोर छ यो, त्यही भएर यो दुई चारवटा रुखलाई चाहिँ अलिकति व्यवस्थित गर्ने भयो। यताको पनि उता
त्यसलाई चाहिँ दिएर काटिहाल्ने
त्यो
हजुर, यो
नै गर्नुपर्छ।
सुरु भइसक्यो।
नभइकन दिँदैन भन्ने स्वीकृति दिँदैन। अब त्यहाँ कानुन हिसाबले
यो चाहिँ पब्लिक सेफ्टी र सेक्युरिटीकै पऱ्यो है यो एकदम। अलिकति यसमा चाहिँ
जोखिममा भएको चाहिँ उहाँहरूलाई भन्ने बित्तिकै काटिदिनु भएको छ।
एउटा चाहिँ उहाँहरूले काटिदिनु भयो, पछि थपियो होइन।
5 मिनट
यो पनि होइन, यो पनि जोखिम छ भनेर उहाँले।
सबै त परेन, यो अलिकति संवेदनशील ठाउँहरू त यसको त जुनै पनि खस्ला जस्तो यो।
यतापट्टि मिडिया त हुनुहुन्छ, मिडिया त हुनुहुन्छ, हजुर यताबाट सजिलो होला। हजुर, हजुर, मिडियाको बाँकी हुनुहुन्छ।
पारसजी यता आउनुहोस्।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre बैङ्कसँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk, Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।